सम्बन्धलाई जोडिराख्ने बलियो चिज चाहिँ के हो?
प्रार्थना र वचन अध्ययन नै हो है। जब हामी प्रार्थना गर्दैनौँ, जब हामी वचन पढ्दैनौँ भने चाहिँ सम्बन्ध पनि त्यसरी नै त्यही जति हामी पढ्दैनौँ त्यस्तै गरी बिग्रिँदै जान्छ। अनि मैले महसुस गरेको चाहिँ जति जति बेलामा हामी स्पिरिचुअली फितलो हुँदै जान्छौँ त्यति बेला नै हो सम्बन्धमा अलिकति दरारहरू हुँदै जाने। तर जब जब हामी सँगै प्रार्थना गर्न थाल्छौँ, जब जब हामी वचन अध्ययनहरू गर्न थाल्छौँ, अनि तब चाहिँ सम्बन्धलाई जोडिराख्ने कुरा चाहिँ यही दुई नै हो मेरो विचारमा चाहिँ। अनि यो नै सबैभन्दा महत्त्वपूर्ण छ।
त्यो सँगसँगै धैर्यता र नम्रता, होइन, त्यो अहमता जब मानिसले हटाउँछ, मै हुँ भन्ने खालको त्यो फिल जब हटाउँछ भने बाइबलले नै भन्छ, धन्य नम्र हुनेहरू किनभने तिनीहरू पृथ्वीमा अधिकार गर्नेछन्। नम्रता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। परमेश्वरको वचन अध्ययन र प्रार्थना बिना फेरि त्यो नम्रता आउँदैन।
आउँदैन।
त्यो नम्रता, त्यो धैर्यता, म मात्रै होइन, मैले नै सबै कुरा गर्न सक्दिनँ। अनि जब धैर्य हुन्छ मान्छे, उसले सुन्न थाल्छ कुरा। जब कसैले आएर भन्छ ओके भन्ने कुराहरू उसले निहाल्न थाल्छ। सो धैर्यताले नै सुन्न सिकाउँछ होला मेरो विचार, नम्रता र धैर्यताले। घमण्डीले त कहिले पनि सुन्दैन।
एकदमै।
अनि त्यसले नै श्रीमान श्रीमतीको सम्बन्ध निर्माण गर्छ भने अरूसँगको सम्बन्धलाई पनि त्यसले राम्रो बनाउँदै लान्छ जस्तो लाग्छ।